नमस्कार, यति बेला हामी झापा क्षेत्र नम्बर ५ को कमल गाउँपालिकामा रहेका छौँ। कमल गाउँपालिकाको वडा नम्बर १ को सडङ्पाडा बजारमा यहाँ स्थानीयहरूसँग बिहानै सुखद साक्षात्कार भएको छ। आफ्नो परिचय दिएर।
सम्पूर्णलाई मेरो नमस्ते। हजुर, मेरो नाम अशोक कार्की हो। घर कमल गाउँपालिका वडा नम्बर 1 सडङ्पाडा बजारदेखि यहीँबाट अलिकति दक्षिण 300 मिटर तल।
कस्तो छ यहाँ सरगर्मी? गौरा त गौरीगञ्ज दमकमा त एकदमै सरगर्मी देखिन्छ, कमलमा चाहिँ कस्तो छ?
अब यो हामी आफ्नो हिसाबले बुझाइको कारणले चाहिँ हामी पार्टीको विश्लेषण गर्ने हो भने हामी आफ्नो ढङ्गले लागेका छौँ है। र यसमा चाहिँ अब म पनि एउटा नेकपा एमालेमा आबद्ध रहेको विगत 20 वर्ष अगाडिदेखि हो। र अहिले चाहिँ म हाल नेकपा एमालेको कमल गाउँपालिका गाउँ कमिटी सदस्य समितिको रूपमा चयन पनि रहेको छु। र अब अहिले हामीले मोटामोटी सरसर्ती हेर्दाखेरि चाहिँ विकासका योजनाहरूलाई हेर्ने हो भने अब हुन त हामी अब केपी ओली नै भएर चाहिँ हामी तपाईँलाई पार्टीमा प्रवेश भएको होइन, भोलि नेतृत्व गर्ने मान्छे त जो कोही पनि आउन सक्नुहुन्छ। र अब एउटा मन मस्तिष्कदेखि नै भित्री आकारदेखि नै हामी नेकपा एमालेमा आबद्ध रहेका छौँ। र क्षेत्र नम्बर 5 को यो तल्लो भेग सबैभन्दा तल्लै पर्छ।
हो नि,
जब अब हाम्रो कमल गाउँपालिका वडा नम्बर 1 सकिनलाई यहाँबाट अझै पनि हामीसँग 3 किलोमिटर 4 किलोमिटर तल दक्षिण भाग समेटेको छ।
हो।
र यसलाई विकासका योजना सरसर्ती हेर्ने हो भने लगभग विकासले फड्को मार्दैछ। किनभने यही ठाउँमा म आफू अशोक भेटनरी सञ्चालन गरेर बसेको यहाँनिर विगत 63 सालदेखि हो होइन, लामो समय नै भयो व्यवसाय सञ्चालनमा। र अब सरसर्ती हेर्दाखेरि हिजो यस ठाउँमा केही पनि थिएन क्या।
हो।
अब हाम्रा बाउ बाजे बुढापाका हुनुहुन्छ, उहाँहरू ज्येष्ठ हुनुहुन्छ, अब कतिपय मान्छेहरू त पछि पछि आउनुभयो। अब यो हामी चाहिँ अब लगभग लगभग कालो पत्रेमा हिँड्न पाउँछौँ भन्ने पनि हामीलाई एउटा कन्सेप्ट थिएन क्या। यहाँनिरको दुःखदायी एउटा बसमा जानुपर्दा पनि अब यहाँबाट दमकसम्म जाँदाखेरि भनेको तपाईँलाई लगभग लगभग एकदम कठिनै अवस्थाहरू थियो, सिर्जना भएको थियो। र अहिले अब बाटोघाटो अब पुल सुल निर्माण इत्यादिहरू सबै थोकको सुविधा भएकै देख्छौँ। र त्यसले गर्दाखेरि अब म चाहिँ भित्री मनसायबाट नै मैले चाहिँ नेकपा एमालेलाई नै भोट दिनुहोस् भनेर म एउटा मान्छेलाई कन्सेप्ट बनाउनेतिर लागेको छु।
म अब यता अर्को अभिमत लिन्छु। हजुर, कस्तो लागिरहेछ चुनाव चाहिँ यहाँ चाहिँ?
चुनाव कस्तो हुनु, चुनाव ठिकै छ त।
है
जता धान जोख्न गयो उतै भन्छ घन्टी, जहाँ जसकै मुखमा घन्टी छ।
है।
म पनि एउटा व्यापारी हुँ, धेर त भएको छैन यहाँ व्यापार गरेको, लगभग 50 वर्ष भयो।
आफ्नो परिचय दिनु न।
हजुर, मेरो नाम कैलाश साहु हो, म हलो पार्टीको मान्छे हो।
ए ए सामान्यतया चाहिँ।
सामान्य त होइन, म सदस्य नै हो यसो, तर पनि जता पनि मनसाय बुझ्छु, खालि घन्टी भन्छन् होइन।
तर अघि पूर्ववक्ता मित्रले के भन्दै हुनुहुन्थ्यो भने यो सडङ्पाडा आसपासमा कालो पत्र देख्ने चाहिँ एउटा सपना जस्तो थियो, त्यो सपना अहिले साकार भयो।
मैले त बाध्यता के सपना के गरौँ, देश त बर्बाद गरिदियो, के कालोपत्र गरौँ? कालोपत्र यो हो, ठाउँ ठाउँमा भच्केर बर्बाद छ, सबै घुस खाएर बर्बाद छ। यही हो कालोपत्र, सबै चोरै चोर छ। कसलाई राम्रो भन्नु, राम्रो कसलाई भन्नु?
अब ताप्केबाट भुङ्ग्रामा जाने हो कि देश पनि भनेर धेरै मान्छेहरूले भन्छ।
देश त खतम पारिसक्यो, देशलाई के बचाउनु अब? सबै ऋणमा डुबेको छ देश। पहिले भारतले खायो, पछि अमेरिका, यो चाइनाले खायो, अहिले अमेरिकाले खाइसक्यो। खाइसक्यो त देश। देश अब
सबैले खाएका छन् भने अब नयाँले पनि खाउन् भन्ने हो।
नयाँ चाहिँ आउनै पर्छ देशमा, माहौल त्यस्तो छ अहिलेको।
अभिमत अब अर्को मित्रको पनि लिन्छु म। तपाईँ केही बोल्नुहुन्छ? हजुर, तपाईँको चाहिँ शुभ नाम?
मेरो नाम अब नाउँ चाहिँ मेरो कतै जगतबहादुर कार्की हो, गाउँमा चाहिँ ध्रुव कार्की भनेर चिनिन्छ होइन।
हजुर।
अब साधारण किसान मान्छे हो।
सडकपाडातिर के छ त अनि चर्चा?
सरमपाडाको ठिकै छ, अब आफ्नो आफ्नो विचारअनुसार बनाएको त अब छ, अब भन्नु अब ठिकै नै छ लगभग, त्यति उ छैन।
मन परिवर्तन गर्छन् कि मत परिवर्तन गर्छन् कि कस्तो किसिमको?
खै अब बाहिरको भनाइ चाहिँ पनि त त्यस्तै नै छ। अब अहिले चाहिँ अब भित्रको कुरो चाहिँ के कसो छ म चाहिँदैन।
थिग्रिँदा कस्तो हुन्छ थाहा छैन होइन? बाहिर भन्ने एउटा र भित्र गर्ने अर्को पनि हुनसक्छ।
हजुर त्यही त, त्यो अहिले चाहिँ के जान्नु होइन। अहिले चाहिँ पनि ठिकै नै छ।
त्यस्तै हो।
अनि कस्तो उम्मेदवार आओस्, कसले जितोस् भन्ने लाग्छ तपाईँहरूलाई?
होइन, अहिले अब नयाँ कति हावापानी अब अनुसार त पनि चल्नै पर्छ, त्यो ठिकै हो, राम्रै भइदियो भने चाहिँ ठिकै हुन्छ, जनताले सुख शान्ति पाउन् होइन, यतात्यता होस् होइन। सधैँभरि यो एकै खालको हावापानी भयो भने खराबै हुन्छ। त्यसो हुँदाखेरि अब भनौँ त ठिकै छ माहौल।
हस् हस्।
हस्।
अब यता बुवाले पनि आफ्नो प्रतिक्रिया। नमस्ते हजुर। नमस्ते नमस्ते नमस्कार हजुर।
नमस्कार, मेरो कृष्ण प्रसाद कुइकेल हो।
हजुर।
म लगभग यहाँ 25 वर्ष भयो यो ठाउँमा बसेको र म पहिलेदेखि नै यहाँ आउँदाखेरिदेखि नै यो ठाउँमा यति यति घुँडाघुँडा भाँसिएर पनि हिँडेकै हो र विकासहरू काहीँ पनि केही पनि थिएन र अहिले हेर्दै लाँदा अहिले विकास भएकै लाग्छ मलाई चाहिँ यतिको, किनभने दादुको छडी जस्तो अहिलेको भोलि खोज्ने चाहिँ अवस्था पर्दैन। देशमा कहाँ आफ्नो सम्पत्ति जति छ त्यति नै विकास भएर गएकै देख्छु म। र अब अहिले विकास यताउता हेर्दाखेरि हाम्रो क्षेत्रमा यतिको विकास भएकै हो र एवं प्रकारले विकास हुँदै जाला भन्ने आशामा छु। र म पहिलेदेखि नै नेकपा एमालेमा झुकावकै मान्छे हो। अहिले पनि यताउता म दायाँ बायाँ लागेको छुइनँ अहिलेसम्म।
यति बेला त झापा क्षेत्र नम्बर 5 मा एमाले भएर उभिन र रहिरहन त धेरै सकस छ भन्छन् नि।
अब आफ्नो मत जाहेर गर्न नपाउनु हो भने त त्यो त एउटा स्वतन्त्र नै भएन, प्रजातान्त्रिक नै भएन। जसले पनि आफ्नो मत दिन, चाहे जितोस् चाहे हारोस्, मत आफ्नो दिन पाइन्छ। र अहिलेसम्म मैले देखेअनुसार देशमा हिम्मतिलो बोल्ने, विकास गर्न चाहने र देशभक्त केपी ओली बराबर मैले देखेको छुइनँ।
यो त 64 को पुनरावृत्ति हुन्छन् भन्छन् नि यहाँ विभिन्न पालिकाहरू डुल्दाखेरि।
र अब त्यो हुन पनि सक्ला हो, त्यो हुन नसक्ने होइन। अहिले युवा पिँढीहरू बढी त्यतापट्टि झुकाव भएकाले गर्दा हुन सक्ला, नहुने होइन। देशमा जो पनि आउँदा विकास भइदियो भने राम्रो हो। एउटा देशप्रतिको माया पनि हुनु पर्यो, विकास मात्रै भएर पनि भएन। अन्तर्राष्ट्रले देशलाई चाहिँ मिच्न सक्छ सक्दैन, उसलाई चाहिँ कायम राख्न सक्छ सक्दैन, त्यो पनि हेर्नुपर्छ एउटा। त्यसले गर्दाखेरि हामीले देशमा चाहिँ एउटा नेपालमा कसैले पनि आजसम्म नगरेको कुराहरू, कसैले पनि बोल्न नसकेका कुराहरू, एउटा नाकाबन्दीको हिसाबमा पनि एउटा केपी ओलीको सरकारले त्यो नाका एउटा नाका पनि चाहिँ उसले चाहिँ खुलाएर जनतालाई चाहिँ के अरे भारतलाई घुँडा टेकाएर त्यहाँ गराएको। अनि हाम्रा नेपालको एउटा नक्सा मिचेको नक्सा, अर्का देशले मिचेको नक्सा पनि चुचे नक्सा पनि बनाउन सफल केपी ओली भएकाले गर्दा विभिन्न चाहिँ रेल मार्ग भए, सुरुङ मार्ग भए, देशका विकासहरू धेरै देखेको छु मैले चाहिँ गरेको हिम्मतिलो हिसाबले।
हस् हस् हस्
र त्यसै म चाहिँ त्यस्तै झुकावमै छु हजुर।
हस् हस्। कमल एकका अर्का स्थानीयवासी उहाँको पनि अभिमत लिउँ। नमस्ते हजुर।
नमस्ते।
हजुर, कस्तो छ चुनावी माहौल?
नमस्ते, म आइतबारी शाह।
हजुर हजुर हजुर।
मेरो यहाँ सानो क्लिनिक छ, औषधि पसल, औषधि गर्दै आएको। म घर दैलो कार्यक्रममा तपाईँको अब गाउँ गाउँमा बोलाउँछन् उपचार गर्नलाई, म घर घर पुग्छु। विकास त भएको हो, नभएको होइन, तर हाम्रो सबै यहाँका जनताहरूको घर घरमा सबै युवाहरू विदेश छन् र हाम्रो देशमा विकास भनेको बाटो बनेर हुँदैन, उद्योग धन्दा हुनु पर्यो, कल कारखाना हुनु पर्यो, के अरे तपाईँको युवा रोकिनु पर्यो। सबै युवा विदेशै गयो भने बुढापाकाहरूको तपाईँको के भन्छ भने मलामी जाने मान्छे हुँदैन। त्यसैले हामीले परिवर्तन चाहियो, हामीलाई युवा आउनु पर्यो। अब हाम्रो युवाले विकास गर्नुभएको हो, त्यसको सन्दर्भमा एमालेको युवा नेता आएको थियो भने हामी मान्थ्यौँ, तर जहिले बुढोले नै गर्ने, त्यसैले हामीलाई परिवर्तन चाहिएको छ। म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो। यसपालि परिवर्तन म भोट दिन्छु।
हस्, त्यस्तै तपाईँले बोलिसक्नुभयो, सबैले बोलिसक्नुभयो होइन? तपाईँ आफ्नो हजुर मौनताको पनि अर्थ हुन्छ। अब म यतापट्टि आउँछु। यता स्थानीयवासी अब चिया पसलमा पनि आफ्नो अभिमत जाहेर गर्न सक्नुहुन्छ। हस्, कस्तो छ हजुर चुनावी सरगर्मी, कस्तो छ सडङ्पाडा बजारमा?
ठिकठाकै छ।
के भन्छन्, चर्चा के गर्छन्?
चर्चा अब खै नयाँ पार्टी भन्छन्,
तपाईँ चाहिँ के भन्नुहुन्छ?
म त अब पुरानै मान्छे हुँ, पुरानै पार्टी।
मान्छे त सबै पुरानै हुन्छन्।
ठिकै छ, म पुरानै मान्छे हो, अब पुरानै पार्टीलाई दिनुपर्छ होला।
पुरानो भनेको के त? पुरानो पनि त धेरै छन्।
अब राप्रपा भयो।
ए, यहाँ त अब सूर्य र घन्टीको चापमा हलो, रुख, तारा, माटो सबै के अरे च्यापमा परे भन्छन् नि,
भन्नु त भन्छन्, तर खोइ अब आफ्नो हिसाब किताबले नै त दिनुपर्छ होला नि भोट दिँदा त।
तर तपाईँले त आफ्नो अभिमत जाहेर गरिसक्नुभयो। यता अब चिया पसलमा साउनीसँग पनि म आउँछु। नमस्कार, कस्तो यहाँ चिया पसलमा आउनेहरूले के भन्छन्, कस्तो अभिमत? हजुर, ए मान्छे नयाँ कि पात्र पनि नयाँ? सडङ्पाडा बजारमा हामी आइरहँदाखेरि यहाँ विभिन्न किसिमका मत र अभिमत आइरहेका छन्।
हाम्रोमा सर भित्र जानुभयो।
हजुर, खुलेर सबै मतदाताहरू सबै बोल्न पनि चाहँदैनन्, फेरि सधैँ खुलेर बोल्नुपर्छ भन्ने पनि छैन। अब उतापट्टि पनि जाउँ। हजुर, ज्येष्ठ बुवाको पनि अभिमत लिउँ। बडा सहृदय र सकारात्मक रूपमा यहाँ चाहिँ चुनावको प्रचार प्रसार भइरहँदाखेरि यता हजुर पोखरेल बाको पनि आफ्नो अभिमत लिउँ। नमस्ते हजुर, नमस्ते, नमस्ते, हस् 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 हस्, नमस्ते नमस्ते हजुर,
दर्शन पो पाइयो त हौ।
हजुर
नमस्कार हजुर, नमस्कार। कति वर्ष पुग्नुभयो?
म 54 वर्ष।
54 वर्ष। तपाईँ
हजुर
भर्खर 54?
94।
84 84 84।
84 84 गरियो। अनि चुनावको माहौल कस्तो लागिरहेछ, के भन्छन् मान्छेहरू?
खै अब सबै कोही भन्छन् घन्टीमा, अब केमा हो हजुर।
त्यसो भन्छन् जहाँसुकै।
हजुर हजुर।
कस्तो उम्मेदवारले जितोस् भन्ने लाग्छ तपाईँलाई?
अब कसको उम्मेदवारले जसले चाहिने के अरे यसो गरिब दुखीको यसो हेरचाह गर्छ त्यसले चाहिँ जितोस् भन्ने लाग्छ नि हामीहरू सोझा।
कसले गर्ला जस्तो लाग्छ?
हजुर
कसले गर्ला जस्तो लाग्छ?
खोइ अब कसले गर्ने हो के थाहा र अब मलाई, होइन?
भोट त दिनुहुन्छ नि?
दिन्छु
अब भोट त गोप्य हो, भोटका विषयमा चर्चा नगरौँ।
गोप्य। हजुर।
हस् हस्, तपाईँको आफ्नो विचार?
मेरो अब आफ्नो विचार,
होइन, आफ्नो विचार त भन्न मिल्यो तर अभिमत भन्न मिलेन। यो चुनावमा चाहिँ यहाँका कमल गाउँपालिका एकका मतदाताहरूले के अपेक्षा गरेका छन्?
अब अपेक्षा चाहिँ अब हामी अब पुरानै पार्टीको मान्छे हो होइन, पुरानै विचार राख्ने, पहिलेदेखि नै त्यही हो। अब कसैले अब अलिकति पार्टीमा सबैको उ त हुँदैन होइन, भने जस्तो सबैले चाहिँ सोचे जस्तो गर्न पाउँदैन, आफ्नो बाध्यता होला त्यहाँभित्र। मल्टिपार्टी सिस्टममा एउटा पार्टीले गर्नु खोज्यो अर्कोले विरोध गर्ला, त्यसलाई मिलाएर लाँदा समय लाग्ला, यस्तै गर्दै समय व्यतीत भएको हो, अरू केही होइन। अब यो उसबाट चाहिँ अलिकति सचेत हुन्छन् होला, बुझ्छन् होला, गर्छन्, अब फेरि सुध्रेर आउलान् अझै मजाले होइन। अब ए जनताले त यसो गर्न खोजेको रहेछन् भनेर अलिक बुझे होला, सुध्रिन्छ होला। पुरानै पार्टी नै राम्रो लागिरहेको छ अहिलेसम्म चाहिँ, त्यति नै।
हस्, शुभ नाम यहाँको?
मेरो तीर्थराज नेपाल।
हस्, त्यस्तै अर्का मित्र। हस् हस्, दाजुभाइको के उहाँले मत दिए पुग्छ, तपाईँको दिनु पर्दैन?
मैले दिँदा पनि हुन्छ कि, त्यस्तो कुरा त होइन होइन।
अनि होइन, अनि हरेक व्यक्ति त फरक हो नि त। शुभ नाम यहाँको?
मेरो बलराम नेपाल।
अनि कस्तो चर्चा गरिरहेछन् यहाँ सडङपाडामा?
सरङपाडामा त हामी लगभग चाहिँ एमालेलाई नै भोट हाल्छौँ होइन। राम्रै छ, अब विकास पनि राम्रै भएको छ होइन।
यहाँ त विकास, विवेक अथवा एउटा एक प्रकारले चिन्तन भन्दा पनि एउटा एक प्रकारको हावा चलेको छ र त्यही हावा अनुसारको प्रभाव बग्छ भन्छन् नि।
त्यो हावा अब कसैलाई लागेको होला, तर हामीलाई चाहिँ ठिकै छ, बुढाले नै गर्छन् जस्तो लागिरहेछ। बुढालाई नै हामी हाल्ने हो, ओलीलाई नै।
अब एकैचोटि विकास, एकैचोटि सबै कुरो त सम्पन्नता त सबै त गर्नु कसैले पनि सक्दैन, त्यो सक्दा त झन् राम्रो होइन। अब त्यो सक्दैन, अब प्रक्रियागत रूपले एउटा विकासको चरण पुगिसकेपछि अर्को गर्ला, अर्को गरिसकेपछि अर्को गर्ला, पालो आउला होइन। त्यसको एकैचोटि सबै खोजेर त पुग्दैन, त्यही नै हो। अहिले शिक्षामा सुधार भइरहेछ, विकासमा भइरहेछ होइन। अब उद्योग धन्दाहरूको पालो आउला, अब रोजगारीहरूको पालो आउला, त्यसरी नै बढ्दै जाला, त्यो गर्लान् भन्ने हामीलाई विश्वास छ, त्यति चाहिँ हो।
त्यस्तै यहाँ अब पसलमा एकजना साउजी हुनुहुन्छ, उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ।
केही न केही गरेर।
व्यस्तताका बावजुद पनि म छोटो कुराकानी गर्छु, आफ्नो परिचय दिनु न।
मेरो राजन अधिकारी, कमल एक सङ्घ।
हजुर, अनि कस्तो छ यहाँ चुनावको चर्चा चाहिँ?
चर्चा त बहुतै छ। अब सबै पार्टीका यहाँ त अब सबैजना छन्। अब नयाँ नै आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ हैन। तर अब ओली पनि अब पुरानो मान्छे आउनुहुन्छ कि जस्तो लाग्छ मलाई। अब यो माहौल चाहिँ अब चुनावको एकदमै चलेको छ ओली र बालेनको, ठिकै छ।
अरू चाहिँ च्यापमा परे होइन?
हजुर हजुर, त्यस्तै छ।
हस् हस्, समय संवादका लागि धन्यवाद। अरू कोही आफ्नो अभिमत राख्नुहुन्छ? तपाईँको आफ्नो केही विचार राख्नुहुन्छ? नमस्ते हजुर। हजुर, परिचय दिन्न।
परिचय, म यसै ठाउँको बासिन्दा हो।
हजुर हजुर हजुर
मेरो नाम महेश शाह। अब यहाँ म मेरो जन्म यहीँ भएको हो। अनि अब म अहिले पीडामै छु, एक्लै छु, एक्लै बस्छु, एक्लै खाना पकाउँछु, एक्लै खान्छु। मेरो एउटा भेन छ, त्यहाँ सानो साइकल पसल छ, पुरानो चाहिँ यो यतापट्टिको हो।
हजुर हजुर।
त्यहाँबाट छुट्टिएर अलग भएर यता बसेर गरी खाँदैछु।
अनि चुनावको चर्चा कस्तो गर्छन्, के भन्छन्,
आउनुहुन्छ जानुहुन्छ, अब भेटसेट गर्नुहुन्छ।
कस्तो उम्मेदवार आओस् भन्ने लाग्छ तपाईँलाई?
आफूलाई खुसी होस्, सबै राम्रो होस्, सबै परिवार चलोस्, त्यस्तै छ।
होइन, त्यही पनि यहाँ अब केपी ओलीदेखि लिएर बालेन शाहसम्मको चर्चा चल्दाखेरि अरू थुप्रै उम्मेदवारहरू पनि छन्, कस्तो उम्मेदवारले जितोस् भन्ने लाग्छ?
सबै राम्रै हुनुहुन्छ हुन चाहिँ होइन। अब जुन पार्टी आए पनि अब हामीलाई चाहिँ राम्रो सुख चाहियो, त्यही हो, सबै राम्रो लाग्छ।
हस् हस्। त्यस्तै यहाँ आमा पनि हुनुहुन्छ। आमा नमस्कार हजुर। चुनावको चर्चा गर्छन्, कस्तो चुनाव आइरहेछ, के भन्छन् मान्छेहरूले?
चुनावको चर्चा के गर्नु र, जति गरे पनि भोट दिए पनि माथि गएर नेताहरू सबै झगडा गर्ने हुन्, हामीलाई सान्त्वना दिने होइनन्, झन् पीडा हुने जस्तो पो लाग्छ मलाई।
है? अनि देश विदेशमा बस्ने छोरा नातिहरू के भन्छन्?
छोरा नाति त के भन्छन् र, केही न केही।
होइन, कसले जितोस् जस्तो लाग्छ
अब जित्न त अब कसलाई भोट दिएर जिताउन मन लाग्छ त्यसैलाई जिताउनु पर्यो।
तपाईँलाई? कसलाई जिताउनु मन लाग्छ
अब कसलाई जिताउनु, अब निर्णय गर्नुपर्छ नि साथी।
है? भन्नु हुँदैन, यो गोप्य मतदान हो। हस् हजुर हस्। शुभ नाम यहाँको?
गोमा कुइटेल।
हस् गोमाजी। हस्। त्यसै गरी यहाँ अर्को
निर्णय गर्नुपर्छ।
हस् हस्। सडङ्पाडा बजार हामी परिक्रमा गरिरहेका छौँ। नमस्ते हजुर, म हजुरसँग आउनुभन्दा अगाडि तपाईँसँग आउँछु म। नमस्ते हजुर, नमस्ते नमस्ते। अनि यसपालिको चर्चा के छ, चुनावको के कुरा गर्छन्? शुभ नाम आफ्नो पहिले परिचय दिएर।
मेरो सत्नो ताजपुरिया हो।
हजुर।
शिव 87 नगरपालिका 4 को म।
ए, तपाईँ त क्षेत्र नम्बर 4 पर्यो। अनि के चर्चा गर्छन्, के भन्छन्?
4 पर्यो। अहिले चर्चा त नयाँ युवालाई नै हेर्नुपर्छ, के भने पुरानोलाई हेऱ्यो, अब नयाँ एउटा परिवर्तन गर्नुपर्छ देशमा। अब बुढेसकाललाई कति हेर्नु, अब हेर्दा हेर्दा यति उमेर भइसक्यो, 50 कटिसक्यो, अब चाहिँ नयाँलाई नै यसपालि चाहिँ हेर्नै पर्छ।
हस् हस्। तपाईँ त सडङपाडाकै होइन?
होइन, यता सडङपाडा।
सडङपाडा नि हो, क्षेत्र नम्बर 5 नै हो, झापा 5। के चर्चा गर्छन्, के भन्छन्, कस्तो उम्मेदवारले जितोस् जस्तो लाग्छ तपाईँलाई?
होइन, अब जित्न त खोइ सबै नयाँ भन्छन्, तर अब नयाँ मात्रै हेरेर त पक्कै हुँदैन होला। अब केही पुरानैमा आस्था राख्नुपर्छ। हामी त 46 सालदेखि नै पार्टीमा हिँडेका मान्छे हो, भोटार। पार्टीमा भनेर पार्टीका सदस्य त नभए पनि भोटार हो। अब चुनावको अघिल्लो दिनसम्मको माहौल हेर्नुपर्छ।
आजै के हुन्छ भनेर भन्न सकिँदैन।
सकिँदैन, आजैको चाहिँ अड्कलले हुँदैन।
त्यसै गरी यता नमस्ते हजुर।
नमस्ते,
आफ्नो परिचय दिन्न।
मेरो कृष्णबहादुर भण्डारी हो।
हजुर।
कमल 1,
झापा 5 कमल 1,
झापा 5 कमल 1
देशको एपी सेन्टर।
बजारै हो।
के चर्चा गर्छन्? तपाईँ त यहाँको पसले पनि हो।
खै यहाँ त हामी त पसले मान्छे हो, त्यति साह्रो याद पनि गर्दैन, यताउति खासै कुरा हुँदैन। अनि उ चिया दोकानतिर होला, त्यता जान भ्याइँदैन। अनि यहीँ बसिन्छ, यहीँ यसो आएका मान्छेले एक दुईवटा कुराकानी साधारण हुन्छ।
आएका मान्छेले के भन्छन् त?
कोही भन्छन् नयाँ भन्छन्, कोही भन्छन् त्यही ठिक छ भन्छन्, कोही के यस्तो त कुरा हो नि।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त अब हामी त पहिलादेखिकै एमाले चाहिँ हुन्छ, धेरै अगाडिदेखिकै हो।
हुन चाहिँ अब अहिले त खोइ के हो, अब यसै
रक्षात्मक हुनुहुन्छ जे होस्।
त्यही छ अहिले चाहिँ। अब हामी त पहिलादेखि एमाले नै हो, एमाले भोट हालिरहेको मान्छे हो।
अब हुन त अब पहिलेदेखि त नयाँ को थियो र, कोही कङ्ग्रेस थिए, कोही राप्रपा थिए, कोही एमाले थिए, कोही माओवादी थिए,
होइन, थिए छन चाहिँ थिए। अनि अब यसपालि चाहिँ अब हेरौँ अब के हुन्छ। अब भोट आउनु अझ एक महिना बाँकी नै छ,
माहौल फेरिन पनि सक्छ।
सक्छ।
त्यस्तै। नमस्ते हजुर, नमस्ते।
नमस्ते नमस्ते, मेरो नाम विनोद खड्का, कमल 1 क्षेत्र नम्बर 5, यहाँको स्थानीय।
आफ्नो परिचय? हजुर। ए, के गर्नुहुन्छ,
म व्यवसाय गर्छु सानोतिनो बाहिरी।
के भन्छन् चर्चा, के गर्छन्
चर्चा चाहिँ यसपालिको चुनाव परिवर्तनकै छ होइन, अवश्य नै परिवर्तनको छ। अब अहिले नै परिणाम यही हुन्छ चाहिँ नभनौँ, तर फरक नतिजा आउँछ, यति चाहिँ हो सधैँभन्दा।
भन्नु पनि हुँदैन। यहाँ स्थानीयहरू बुझ्दाखेरि बडा मिश्रित किसिमको प्रतिक्रिया आएको छ। कमल गाउँपालिका साबिकको यो चाहिँ
हजुर, तोपगाछी 9, कमल 1।
तोपगाछीको वार्ड नम्बर 1 र अहिलेको चाहिँ तोपगाछीको 9 र यो ठाउँमा आएर सुखद साक्षात्कार गरेका छौँ।
नै कमलको 1, तोपगाछीको 9। हजुर।
ढाका टोपी ढल्काउँदै अर्का मित्र आउनु भएको छ, उहाँको पनि थोरै अभिमत लिउँ। नमस्ते हजुर। हस् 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 हस्, यहाँको परिचय?
मेरो नाम दिलविक्रम थापा।
के गर्नुहुन्छ थापाजी?
म कृषि।
कृषक हुनु सबभन्दा राम्रो धर्म हो।
हजुर।
के भन्छन् चर्चा चुनावको सम्मुखमा करिब एक महिना अगाडि?
अब आफ्नो आफ्नो चाहिँ तपाईँको एउटा माहौल तयार गरिरहेछन्, तर म यहाँ चाहिँ पाहुनाको रूपमा मेरो चाहिँ कर्मथलो पाँचथर हो।
ए
म यहाँ एउटा व्यक्तिगत कामले आएको। अब यहाँ यसो माहौल सुन्दाखेरि पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री भनौँ, अब यो अहिले नयाँ प्रधानमन्त्रीको रूपमा चाहिँ प्रतिस्पर्धा हुने महसुस मैले एउटा जनमत सङ्ग्रह जस्तो र अरू पार्टीहरूको अरू उम्मेदवारहरूको चाहिँ अलि ओझेलमा परे जस्तो मैले महसुस गरेको छु।
ए
यहाँको यसो यहाँको माहौल हेर्दाखेरि त्यो महसुस मैले गरेको छु।
हस्, साक्षात्कार भयो, खुसी लाग्यो।
हस्,
हामी झापा हस् हस् झापाको क्षेत्र नम्बर 5 को कमल गाउँपालिकाको वडा नम्बर 1 सडङपाडामा छौँ र यहाँका स्वस्फूर्त रूपमा जसलाई भेटियो त्योसँग कुराकानी गरेर गरियो।
अवसर दिनुभयो, धन्यवाद।
अब यसको निष्कर्ष र निचोडभन्दा पनि यो संवाद हो। कुशल छायाकार मित्र निर्मल चौलागाई र महेश्वर दुलालप्रति आभार व्यक्त गर्दै अहिलेलाई यो साक्षात्कार टुङ्ग्याउँछौँ। नमस्कार।